मासु कि स्वाद। नमस्ते सबैजनालाई, I'm back. अनि त्यसपछि 7 दिन, लिटरली 7 दिनसम्म चाहिँ मैले भिडियो हाल्नु पाएको थिइनँ। त्यसको लागि I'm really sorry त्यसको लागि चाहिँ, किनकि मेरै गल्तीको कारणले गर्दाखेरिमा चाहिँ युट्युबले नै स्ट्राइक हानिदिएको थियो। त्यो भएर चाहिँ 7 दिनसम्म चाहिँ भिडियो हाल्न मिलेन। त्यसको लागि चाहिँ I'm really really sorry. त्यसको लागि चाहिँ क्षमा प्राप्ति नै छु। अनि त्यसपछि 7 दिनपछि चाहिँ हामी आइसकेको छौँ, हामी जुटेछौँ। कस्तो गाह्रो हुँदो रहेछ यार, तर मलाई त के गरौँ के गरौँ के गरौँ भएको थियो कि, तर अहिले केही पनि भएन। अब त हामी जुटिसकेको छौँ नि त। अनि त्यसपछि अनि मैले दाइ गएको भिडियो चाहिँ हालेको थिएँ। त्यो भिडियोमा चाहिँ त्यो भिडियो चाहिँ जस उडेको थियो। अनि त्यो कारणले गर्दा चाहिँ अब कतिजनाले हेर्नुभयो होला, कतिजनाले हेर्दा हेर्दा चाहिँ उड्यो होला, अनि कतिजनाले हेर्न पनि पाउनु भएन होला। त्यो कारणले गर्दाखेरिमा चाहिँ मैले फेरि रिपोस्ट गर्ने फैसला लिएको छु र रिपोस्ट पनि गरेको छु। त्यो कारणले गर्दाखेरिमा चाहिँ फेरि एकचोटि सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो होला। Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र हामी सबैजना सन्चै आरामै छौँ। अब सबैजनाको आँखा रसिलो नै छ, अब झरी पनि सक्यो आँसुहरू। अब आज चाहिँ दाइलाई बिदाई गर्ने जाँदैछौँ हामी चाहिँ अहिले। अनि त्यही हो, यता आमाले टिकाटालो गरेर चाहिँ बिदाई गर्न लाउनु भएको छ। भयो नरुनु नरुनु रुनुहुन्न कि सायदको बेलामा, ल गर्नु ल भयो नरुनु तपाईँ नि ल
हाँसमुख गर्नु।
आउनु आमालाई।
हजुर आउनु नि बाबु, आउनु।
आउनु
ल
रुनुहुन्न कि दाइ?
ल लगाइदिनु टिको बाले। पितालाई धन्यवाद पिता, परमेश्वर पिता हजुरलाई धेरै धेरै धन्यवाद पिता। परमेश्वर पिताको नाउँमा हरेक कुराहरू ठाउँ ठाउँमा गएर हजुरले एकदम उन्नति प्रगति गरिसक्नुभयो पिता।
ल समात
एकदम जहाँ गए पनि स्वर्गीय दूत खटाउनुहोस् है पिता। हजुरको आकाशमा उड्ने प्लेनमा बाटोघाटोको चारै सुर चारै किल्लामा रक्षा सुरक्षा साथ राखेर एकदम हजुरको हातमा सुम्पेर एकदम रक्षा सुरक्षा साथ राखेर स्वर्गीय दूत खटाएर भुइँमा गुड्ने पनि हजुरको हातमा, आकाशमा गुड्ने पनि हजुरको हातमा सुम्पेर एकदम भरिपूर्ण आशिष आँटेको कुराहरू पनि पुऱ्याइसक्नुभयो परमेश्वर पिताले। एकदम हजुरकै हातमा एकदम हजुरको दाहिने बाहुलीमा राखेर स्वर्गीय दूत खटाएर लिएर हिँड्नुहोस् है पिता। हजुरको छोराछोरीलाई उन्नति प्रगति भइसक्यो पिता, धन्यवाद पिता। परमेश्वर पिताको नाउँमा हर कुरा हर चिजहरू माग्छु पितालाई पुऱ्याइसक्नुभयो येशू मसीहको नाउँमा हरेक कुरा पिता। ल्याउनु मलाई नि अब पिता धन्यवाद हजुरलाई। परमेश्वर पिता हजुरलाई धेरै धेरै धन्यवाद। जसरी यसरी नै लिएर जानुभएको छ, यसरी नै टिको टालो गरेर त्यसरी पनि हजुरले एकदम इच्छा पुरा गरिसक्नुभयो पिता, धन्यवाद हजुरलाई, धन्यवाद पिता। परमेश्वर पिताको नाउँमा फुल पनि रहन्छ, रुनुहुन्न पुन्ते। पितालाई धन्यवाद। ल दिइसक्नुभयो परम पिता ईश्वर हजुरलाई धेरै धेरै धन्यवाद। एकदम आशिष वर्षाएर दिनुहोस् है पिता।
बाबु के भयो त?
राम्रो कामहरू पनि दिइसक्नुभयो हजुरले, जसरी आँटेर जानुभएको छ, लिएर जानुभएको छ पितालाई धन्यवाद। मसीहको नाउँमा हरेक कुराहरू हरेक चिजहरू सबै हाँसीमुख गर्नु न, कस्तो होला भने के हाँसीमुख गर्नुपर्छ।
कोही हाँसेन तपाईँ रोइदिनु बरु।
म सबैको साटो म हाँस्छु
बल्ल एउटै हुन्छ
है। हो परमेश्वर पिता हजुरलाई धन्यवाद। ए हाम्रो बाबुहरूलाई पनि लगाइदिनु पर्यो नि।
बाबुहरू पनि अब
ल पितालाई धन्यवाद पिता, एकदम उन्नति प्रगति हजुरले गरिसक्नुभयो पिता हजुरलाई।
ए सबैलाई लगाइदिने हो? राम्रो हुने यात्रा है।
पितालाई धन्यवाद पिता।
त शान्ति नहोली नै भयो।
परमेश्वर पिताको भरिपूर्ण आशिष वर्षाएर दिनुभएको छ परमेश्वर पिताले।
ल राम्रो हुनु बा, ल राम्रो हुनु बा, ल ल ल ल राम्रो हुने यात्रा।
ल बिसाए आयोस्।
ल ए खाने हो?
भाउजू लाइन भयो
पर्दैन
लाउनु हुँदैन हामीले।
ए
ल हाम्रो बाबुहरूलाई परमेश्वर पिताको भरिपूर्ण आशिष
आमा यी
ल
वर्षाएर दिनुभएको छ।
आँटेको कुराहरू पनि पुऱ्याइसक्नु उन्नति प्रगति होइन, जो शत्रु पनि मित्र बनाएर एकदम आफन्त बनाएर
सबै साथी नै बनाएर चाहिँ गाउँै आफ्नो बनाएर।
शत्रु पनि मित्र बनाइसक्नु भएको परमेश्वर पिताले लाग्यो।
ल अब हाम्रो गाडी पनि आइसकेको छ। अब अलिकति इमोसनल नै
के भने सुनिस्, मेरो बर्थडेमा आउनु यो पैसा दिन्छु रे।
के त्यस्तो नभन्नु बाबु, के अरे अब अलिकति इमोसनल मोमेन्ट नै भयो। अब कतै पनि दाइ गइरहनु भएको छैन नि त, त्यो कारणले गर्दाखेरिमा चाहिँ अब अलि टाइमको लागि भन्दा पनि धेरै नै टाइमको लागि चाहिँ।
ल राम्रोसित गएर पनि राम्रो काम पाइसक्यो अनि एकदम हाँसी खुसी।
ल ल भयो, नरुनु, निरा रुनुहुन्न के। ल भाउजू ल बस्नु, हामी अब जान्छौँ। ल
अलिकति रातो लागेको
तेरो
लागेछ। ल ल
ल ल ल
बाबु त्यो मोबाइल चालेर आउनु जतन गर्नुपर्छ है।
ल आमा ल ल,
खानेकुराहरूमा पनि यस्तो जतन गर, खाने चिल्लो पिरो कस्तो हाम्रो शरीरले सहन्छ होइन, त्यो खाने सबै साथीभाइहरूसित पनि हेलमेल एकदम राम्रो गर्ने। परमेश्वर पितालाई धन्यवाद। मेरो त आशिष यही हो, परमेश्वर पिता हामीलाई होइन जन्म दिने उनै हुन्, कर्म दिने नि उनै हुन्।
जाउँ जाउँ
पितालाई धन्यवाद। ल ड्याडीलाई बाई गरिदिनु ल, सबैलाई बाई गरिदिनु ल।
भिसा नलाए नभए नि टेन्सन, लाए पनि टेन्सन, जे पनि टेन्सन दाइ। जान नपाए नि रुनु पर्ने, जान पर्दा नि रुनु पर्ने।
जसरी यसरी लिएर हिँड्नु भएको छ फेरि त्यसरी नै लिएर आउनु पितालाई होइन।
ल्याइदिनुहोस् हो नि। ल आन्टी आउनु, माथि आउनु नि त।
ल अब फर्किँदै हेर्दै नगर्ने हो, अब फर्केर साइज गरेपछि
हो र? ए अँ
चाहिँ अब
ल ढुक्क दाइ, त्यहाँ गइसकेपछि दायाँ बायाँ यताउता सबै मिल्छ कि दाइ कुराहरू।
साइज गरेर
एउटा कुरा चाहिँ याद गर्नु कि भाइलाई नबिर्सिनु है फेरि। ल यसो यसो एकछिन
कहाँ गएको वहाँबाट गएछ तैँले?
गाडी त खेल्नु नि त दक्षिणकालीतिरै पुगेछ त। यसो तिमी क्यामेरा समातेर बोल्दै गर्दै राख्दै के भन्नु, त्यो सुटकेस राख, त्यसको माथि ब्याग राख, त्यसको माथि ब्याग राख, ल राख। ल त्यो गाडीलाई म लिएर आउँछु कि, यत्तिको सेटिङ त मिलाउनु पऱ्यो नि त फेरि। ल खै लान थाहा नभएर होला नि।
किन उहाँ राखेको गाडी?
ल
ल यो त्यो झोलामा हालिदिए मिसिन चाहिँ अब यसो दारी सारी काट्नलाई चाहिन्छ भनेर चाहिँ मलाई आफै, अब म पनि काठमाडौँ एक दिन जति चाहिँ बस्छु होला, एक दुई दिन जति चाहिँ बस्छु।
एक दुई दिन
अलिअलि त्योहरू पनि छ। गाडी फेरि पछाडि खाली भएको आएछ कि, अब सामान यत्रो छ, अब पछाडि अट्दैन होला सामान। अब बा
अटिसक्यो सबै कुराहरू।
वहीँ पुग्दैन काठमाडौँ पुग्दैन नि
काठमाडौँ पुऱ्याउनु भए तर धुलो छ नि त, पछाडि खाली रहेछ कि। हात पछाडि यसो ड्याम प्लास्टिक चाहिँ ओढाउँछु त।
एउटा यसो प्लास्टिक यहाँ यसरी प्लास्टिकले
तिर्पल छ भन्दै थियो अरे, तिर्पल नै चाहिँ ओढाएर चाहिँ गर्नु पर्ला।
ए हुन्छ हुन्छ ल
उहाँहरू चाहिँ आउँछ पछाडि आउँछ नि त्यहाँ
धुलो त्यत्तिकै ब्यागमै आउँथ्यो, फेरि यहाँ फर्काउ।
ट्र्याकमा आउनु पर्ने फेरि कति के गरेर
त्यही त जान्नु डेट तपाईँ गएर चाहिँ
आउँछ, जतासुकै रातै आएछ कहाँ हेर नि यहाँनिर
मेरो रातै भएछ नि।
ल्याइदिनु
मजा पनि निकालिदिनु ड्याडी है, दुईवटा तिनवटा जति मजा, मेरो मजै भएन कि।
पैसा कहाँ रहेछ? यदि हेर्नु त्यो बिजोडी भयो जोडी एउटा पन्जा नि निकालेर ल्याइदिनु
ओइ
पन्जाको
है बाबालाई माया गरेको हामीलाई फेरि चाँडै नै पुग्नु छ आज।
पलसी भयो नि हुन्थ्यो बाबु।
छ अरे भाइ तिर्पल छ भन्दै थियो अरे।
अलिक ठुल्ठुलो प्लास्टिक।
ए तिर्पल त छैन यार। ए रहेछ रहेछ, तिर्पल रहेछ। ल बिस्तारै हालेर चाहिँ अब यसलाई टक्क टुक्क गरेर यो यिनीहरू चाहिँ बाहिर भित्र राखौँ, लाइन भित्र राख, यिनीहरू भित्र राख।
ब्यागहरू त भित्र राखिदिए, यो नि भित्र राख्यो हुन्छ।
त्यो नि भित्र राख, दुईवटा सुटकेस मात्रै राख्नु पर्ने है। यो चाहिँ माथि राख्नु पर्ला। ल यो ओछ्याएर चाहिँ छोपिदिने।
यस्तो चाहिँ त जति पछाडि आयो नि तेरो नाक त्यति नै अगाडि आयो
त्यही भन्नु अझै हाँसिरहेको छु नि त, भोलिको दिन त रुन्छ कि फेरि सब रहने।
रोइदिने।
फर्काउनु पायो भने बाबु, यता भन्दा यता सफा छ, यता भन्दा यता सफा छ कि फर्काउनु घर त यतै सफा।
रातो माछा त्यो रातो अगाडि
छोप्दाखेरि म यहाँ राखेर छोप्ने होइन भने यसरी यहाँ त बाहिरै त्यहीँ फेरि हुन्छ।
छपछाप हुँदैछ अब यहाँ। त। ल त्यो पनि दे.
यति नै अब म नि बस्ने,
त्यति दुइटा। ल बस्नु त। हजुर झोला के त?
अरू बस्नु न,
झोला के हुन यहीँ राख्ने के हुन्न?
काका अगाडि बस्नु,
दुईजना त हो नि,
दुईजना मात्रै त, तपाईँ ऊ बस्ने?
अगाडि
पानी पनि लाग्यो रहेछ नि।
ए म त रातमै भएको छ आमा। ल अब भाइ भन्ने होला नि त,
पाए हुन्थ्यो नि यहाँनिर गई।
गाह्रो हुन्छ मलाई।
गाह्रो मान्नुहुन्न, कहाँ गाह्रो मान्नुहुन्छ। ल बस्नु ल यहाँ आमा।
यहाँ क्या काल राख्दै
खै के के भयो भयो त नि।
खै खै
पोखिदिनु त।
लुगाले पोखिदेऊ त।
ल नरोकिनु बस्नु तपाईँहरू पनि है।
ल ल रुँदैनन्।
ल ल ल राम्रो।
ल अब ल बस्नु ल। ल बाई बाई।
ल बाबु ल ल राम्रोसित जाऊ है। ल ल बाई बाबु ल
ल ल ल बाई बाई।
ल बाबु
ल सबैलाई बाई है।
ल
यता उता बाहिर बाहिर
ल राम्रो छ।
ल अलि जा त, अलि जा।
बाई बाई भयो।
ल तपाईँहरू चाहिँ राम्रोसित बस्नु
हल्का ब्रो
ल ल बाबु ल ल राम्रोसित साइड गरेर हिँड्या त।
नरोकिन है। ल
ल राम्रोसित।
आन्टी भाउजू प्रशान्त गएको है, आमा बा सबैलाई
ल सबैजना बस्नु।
हस् बाबु ल बाई बाई।
ल ल bye bye By.
See you, miss you.
ल भाउजू नरुनु आमा है।
नरुनु न।
ल ल जाऊँ जाऊँ, ल जाऊँ जाऊँ हिँड्नु। ल अब चाहिँ हामी निस्केको, अब पसल गएर चाहिँ दुई तिनवटा मजा सजा यसो लिनु छ।
ल ल
अनि त्यसपछि के अरे,
ल मेरो भाउ रुनु, भाउजू रुनु भयो
त्यसपछि चाहिँ निस्किनु पर्ला। हजुर भयो त नि, अब के गर्नु त नि, ठिकै छ,
एलेक्सले दही चोर हानिरहेको त सबैको त्यो माहौल भइरहेको छ, त्यो दही चोर हानिरहेको थियो कि
त्यस्तै छ त नि, अब के गर्नु नि। ल ठिकै छ, अब के गर्नु, अब
कर्मले लेखेको।
यस्तै छ, अब कर्मले लेखेकै कुराहरू हो, अब भोग्नै पऱ्यो गर्नै पऱ्यो भन्ने कुराहरू मात्रै हो, त्यही हो।
हजुर
अब यो सुरुमा बिछोड हुँदा मात्रै अब पछि पछि त अब त्यो युजफुल नै भइहाल्छ कि हुन त।
युजफुल हुन्छ,
मेरो चाहिँ मजा थिएन, ड्याडीले मजा ल्याइदिनु भएको मलाई चाहिँ यहाँ दाइलाई।
यो चाहिँ दाइलाई फोन है।
ल अनि उच्चापी
डेभलप म चाहिँ।
ल ल ल बस्नु ल।
ल राम्रोसित है है। ल ल, टेन्सन नगर, राम्रोसित गर है, आफ्नो स्ट्रङ भएर हिँड्नुपर्छ
दाइ त लकै गरेर बस्नु भएको।
अनि तपाईँहरू यत्रो यत्रो हुँदा छोडेर जानुभयो अरे क्या अङ्कलले?
होइन। सानसानो हुँदाखेरि छोडेर म झन् एक्लै थिएन, कोही पनि थिएन साथी, एक्लै गएको म।
अनि अहिले त घर हेर्ने हो नि त यहाँ
अहिले त छ नि कमसेकम साथीभाइहरू छ होइन। त्यही भएर है सुन्यो होइन, दबाई सबै राम्ररी खा, केही टेन्सन नगर घरको है। ल राम्रो छ।
ल ल बस्नु है।
ल ड्याड गएको है त। ल
ल
ल मलाई फोन गर है।
ल ल
ल हुन्छ हुन्छ। ल
त्यस्तै हुन्छ नि, कता आएको त के हुन्छ कि
मजा मजा छैन कि मेरो मजा। यो ल यो पन्जा यहाँ राखेको दाइको चाबी यहाँ छ, चाबी पनि राखिदिएँ।
चाबी है त
मोजाहरू चाहिँ एउटै मात्र मजा भयो कि अस्ति मनोकामना जाँदाखेरिमा चाहिँ मनोकामना एउटा खुट्टामा अर्को जोडी, एउटा खुट्टामा अर्को जोडी लाएर हिँड्दैछु।
खोलेर राख्नु है।
त्यसपछि त्यत्तिकै वेस्ट भयो नि त दुइटा जोडी, एउटा त्यो दुइटा जोडी मैले वहीँ फोहोर भएर त्यो गर्नु पऱ्यो, त्यो दुइटा जोडी त्यसै एउटा चारवटा जोडी मजा त्यत्तिकै गयो।
त्यही हो कि धनी
हजुर केमा हो?
तिमी त उसको दिए जस्तो लाग्यो नि बाबु, हो कि भन न। एकदमै त्यो खाएकोहरू गरेको त्यो घरमा उस मेरो ठुलो छोरी तिम्रै हो हेर्ने, एकदम बढाइने।
ए ल ल धन्य।
मेरो दुईटा छोरीहरूको पढाइ नै बिग्रिसक्यो हो तिम्रो हेरेर जम्मै हेर्ने तिमीले त्यो कहाँ कहाँ गएको के के गर्यो त तिमी नै अब आउँछ भन्ने हेर्ने।
त्यस्तो नभन्नु न, त्यो त मैले बिगारे जस्तो भयो त्यो त। यो सबै त खानु अहिले काठमाडौँ जानु लाग्यो ऊ उता गाडीमा।
अहिले कता त केमा आएको?
ल उता ल हस् त, अब भनेपछि अब पढाइतिर नि यसो फोकस गर्नु, अब हेर्नै छोड्न त नभन्नु।
मेरो ठुलो छोरी त तिम्रो ठुलो फ्यान हो, अलिअलि हेर्छ त्यही हेर्ने हो।
ल धन्यवाद छ यतैबाट तपाईँलाई चाहिँ।
अनि
के अरे अब हेर्न पनि भन्नु, अनि उता पढाइतिर पनि ध्यान गर्नु भन्नु है फेरि।
कति हेऱ्यो कि तैँले तेरो भने करायो भने त्यो दाइले हेर्नु कहाँ कहाँ पुगेर हाल्यो भन्छ, त्यो दाइले कस्तो देखाउँछ भन्छ।
त्यही त। ल हस् त, ल पैसा दियो।
ल।
ए ल त ल बेराइ चाहिँ ठिक छ। यहाँ चाहिँ हामी एकछिन यसो स्टप लिएको कि यहाँ यसो पिसाब सिसाब फेरेर चाहिँ टक्क गरेको, अनि त्यहाँ टक्क काँक्रो साक्रो देख्यौँ, ताजा फलफुल। आएको दादा खानु न। ए अँ त नि भनेपछि ल यस्तो छ बाटो चाहिँ अहिले। हामी चाहिँ त्यहाँ काँक्रो साक्रो खाएर निस्केको, अनि त्यसपछि बिहान चाँडै उठाएको थियौँ नि त, अनि त्यो भएर चाहिँ निन्द्रा पनि अलिक नपुगे जस्तो भएको थियो। अनि कफीको पनि क्रेभिङ्स भयो, त्यही भएर चाहिँ यहाँ कफी खानु रोकेको थियौँ। ठ्याक्कै हाइवेमै हो, ठ्याक्क हाइवेमै। अनि त्यहाँबाट ऊ त्यहाँ एउटा कफी हब रहेछ, अनि त्यहाँ चाहिँ कफी पनि हान्दैछौँ हामीले चाहिँ। आनन्द भयो, तर पेट पनि दुख्यो, फेरि कफी पनि छोड्नु मन लाग्ने, भर्खर एक सिप हाने यार।
क्यामेरामा समातिदिन्छु गएर हान्दैन त कम हुन्छ कि।
के अरे
यो वाला के
भान्जी यो वाला ला त ट्राई गरेर राम्रो क्या अझै छिरो। त्यही ल अब हामी चाहिँ अब धेरै स्टप लिँदैनौँ, यहीँ एउटा स्टप हो। अनि यहीँ अब जे जे गरौँ ला यहीँ गरेर चाहिँ हामी सिधै अब काठमाडौँ नै गएर चाहिँ गर्छौँ, किनकि यो काठमाडौँको हाइवे चाहिँ अहिले कस्तो छ भन्दाखेरिमा भरै हुँदैन, कतिखेर जाम हुन्छ कतिखेर के हुन्छ भन्ने भरै हुँदैन। त्यही भएर चाहिँ हामीले हतार हतार नगरिकन बिस्तारै नै जान्छौँ, टाइम त छ तर पनि अलिकति हामी चाँडै नै जान्छौँ, किनकि अब बाटो जे पनि हुनसक्छ भन्ने कुराहरू मात्रै हो। त्यही एकछिन पिच पनि भइसकेपछि एक लाइन चाहिँ एक हाम्रो यो उसको टार्गेट चाहिँ एक लाइन चाहिँ सर्लक्कै पिच गरिदिउँ भन्ने रहेछ कि।
अलरेडी पिस पनि भइसक्यो रहेछ यार है।
हामी चाहिँ जाँदै थियौँ, गाडी ओभर हिट भयो अरे, त्यसपछि यहाँ चाहिँ हामी रोकेको छौँ एकछिन। अनि त्यसपछि अब हिजो भर्खर इन्जिन बाँध्यो भन्ने खबर बल्ल हाम्रो कानमा आइपुग्यो। त्यही त अब बाटोमा यसरी अगाडिको त्यो टुप्पो खोलेर चाहिँ यसरी बसिरहेको छौँ हामी। यहाँ बाटोमा कता आइपुग्यो, यहाँबाट अब धेरै टाइम लाग्दैन, हामीले एक घन्टा लाग्छ होला अलमोस्ट।
दाइ हिजो इन्जिन खोले हो बाँधे हो कहाँ? हिजो इन्जिन बाँधेको यत्रो टाढा लिएर गएको त
मान्छे यो त नि अघि नै ध्वास लाग्यो, त्यो त राम्रै टिका बसिरहेको त।
म त पक्का बाहुनकै छोरा देखिआएन।
अनि यो टिका त भन्छ जाँदैन त अब।
जान्छ फेसवासले दिनुपर्छ।
फेस वासले
अझ त्यसको त्यो
पोनको के अरे न पोन्स अनि के अरे फेस वास न
पोन्ड्स पोन्डै हो, पोन्ड्स PONDS Ponds.
त्यो यसले भनेको बुझ्दैन, मेरो फेरि अर्कै चिप्लिन्छ, फेरि अर्कै बुझ्नु, यसले भनेको मिलाएर बुझ्नु। अब त्यो दामी छ त्यो फेस वास चाहिँ, होस् जति पनि अहिले धुलो टाँसिएको हुन्छ नि त सबै हुन त फेस वास कामै त्यो हो, सबैको कामै, किन त्यसलाई मात्रै भन्ने हो र है। त्यही अब होस् यहाँ हामी अब स्टप भइरहेको छौँ कि अब खाना खाएको हामीले त्यस्तै लगभग 7 बजे, अहिले 1 बज्न लागिसक्यो। अब पेटले पनि के खोजे जस्तो भएको हुन त अब ठिकै छ, अब काठमाडौँ नै गएर खाऊँ भनेर चाहिँ हामीले अलिकति हतार पनि छ कि फेरि उता गएर हाम्रो काम पनि छ, सो that's why. अनि त्यही हो, अब बाटो त खत्तमै छ क्या अरे, त्यो पनि हेर्नु नि यस्तो छ। अब बाटो हेर्दा अनुहार देखिन्न, अनुहार हेर्दा बाटो देखिन्न, अब मिलाएर हेर्नु न अब कता कता मिल्छ। ल यसो है, ल अब एकछिन अब कति टाइम लाग्छ, अब एकछिन यहाँ गाडी हल्का सेलाइदिनु, सेलायो होला। दाजु ठाउँको नाम हजुरले प्रश्न पार्न सक्नुहुन्छ?
धादिङ धुनबेसी महेश फाँट वार्ड नम्बर 2
धुनबेसी महेश फाट पन्डापट्टि देब्रेपट्टिको पसलको नाम।
ए न्यू मसिन होटल।
त्यहाँ चाहिँ हामीले अब यसो खाजापानी गर्न लाग्यो। अनि हामीले यता दिदी पनि भेटेको छौँ। दिदी जान्नु भएको? ल ल दिदी राम्रोसँग जानु है। ल ल दाइ हाम्रो हुन्छ हुन्छ यो।
कता हुनुहुन्छ योपालि गरौँ त मिटिङ।
अनि त्यसपछि अर्को हाम्रो रोटी थियो नि त दाइ, के रोटी थियो?
वहीँ परेछ
नान रोटी होइन त्यो,
लच्छा पराठा
लच्छा पराठा। ल दाइ
कहाँ हाल्नु
कागती राखिदिनु, त्यही राखिदिनु, अहिले खानुपर्ने। ल ल दाइ लच्छा पराठा यो चाहिँ यो दामी हुन्छ कि रोटी, पातलो अलिकति अगाउने खालको हुन्छ कि यो चाहिँ। विशाल आइदियो नि लिन। ल त तपाईँ के खाने? तपाईँ पनि रोटी खाने हो? रोटी खाने? रोटी तरकारी खाऊँ है, रोटी तरकारी गरिदिनु नि एक ठाउँमा अझै। ल है उ यहाँ उ खा त, हेर्नु नि त के छ। यस्तो छ क्या अरे। अब यसलाई अब यसो गेडाङ गुडुङ बनाएर खाएर चाहिँ अब यहाँबाट चाहिँ हामीले चाहिँ कति लाग्छ त? ल यहाँ त चारवटा गुच्ची छ टी सर्टमा त। ड्याम जिदाइ गुच्दै
छैन 200
दाइ कपडैभरि गुच्ची छ कि
के के छ?
चार ठाउँमा त गुच्ची छ दाइ।
ए मैले आफ्नै हेरेको थिइनँ। ल ल एकै बेला छ, म यो हिसाब गर्छु हेर है।
मिलाउनुहोस् त दाइ, हिसाब किताब गर्नुहोस् त। कति भयो त टोटल? यसो डडाङ डुडुङ हानिदिने कि के हो? मेरो अन्डा नि सेलाएन कि यहाँ यार।
दुइटा होइन?
गुच्ची दाइ
150 यहाँ हेर्नु त
गुच्ची छैन दाइ, यसैले पनि दाँत कुटाउनु पऱ्यो। कहाँ
865 65।
845 भयो। यसमा हाल्नु क्यालकुलेटर? ल ठिक छ।
ल अब सबै गरेर चाहिँ हामी अब निस्किन्छौँ यहाँबाट त आधा घन्टा पुग्छौँ क्यारे। अब फर्किँदाखेरि पनि पस्नु पर्ला हामीले गुच्ची दाइकोमा है दाइ। दाइको स्माइल हेर्नु
ल
ल दाइ बिर्सिन्न कहाँ बिर्सिन्छ? कति कति रे दाइ?
865।
865।
They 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 jacket side म समातिदिन्छु सबै। गडाङ गुडुङ पाइयो नि त, दुःख पाइयो नि त।
के चार्जर छैन अझै?
चार्जर हाल्यो मैले त्यहाँबाट, केबल तार ऊ हाल्यो।
त्यो केबल नि सबै हालिस्?
यसलाई चाहिँ के हाल्ने भन्ने कुरा भयो क्या अब। यसलाई
त्यही भने अब यहाँ चाहिँ दुःख भयो कि यहाँ आएर चाहिँ अब यहाँ छ है, दुईवटा छ यहाँ।
एउटा त खुट्टा जान्छ मेरो त, टेन्सन छैन, त्यो अर्को ठुलो छ फेरि।
तिनजना बस्ने कागबजी।
हामी चाहिँ अहिले सीतापाइला आइपुग्यौँ। टक्क लाएर भर्खरै दाइले छोडिदिनु भयो। हामीले इन्ड्राइभ पनि गरिसकेका छौँ। अनि त्यसपछि आज नपाउनु त पाएको छ है साथी। ओहो यो कति मोडलको गाडी हो यो, धेरै नै पुरानो देखियो गाडी त। दादा ओ दादा जाऊँ न दिनु, ल जाउँ।
यस्तो
पेनफुल दाइ यो म यहाँ छिर्न कस्तो खास के हो यो?
तिमीहरू जा बाइकै छोडेर आउँछु।
ल्याएर मान्छे म दाइ अलिकति अगाडि गरिदिनु दाइ, अलिकति अगाडि गरिदिनु।
हजुर
यो खास यस्तो यस्तो गाडी के भइसक्यो होइन र नेपालमा? मलाई त्यस्तै लाग्थ्यो त्यो
दाइ कति मोडल हो यो?
4को 2004
हजुर बिहान 20 वर्ष पुग्यो नि दाइ,
2004को
पुग्यो, सक्यो।
सकिसक्यो डेट पक्नु तपाईँलाई
25 आइसक्यो त 2000।
25 आइसक्यो दाइ। अनि अहिलेसम्म यो गाडी यो टाउकै नअट्ने गाडी हेर्ने अग्लो हुनुको बेफाइदा यहीँ बल्ल अल्को हुनुको बेफाइदा यहीँ छ जस्तो लाग्यो।
हामी दाइ हिँड्नु न, म भन्छु हामी दरबारमार्ग साइड हो हिँड्नु।
हेर्नु नि अब टाउको यसरी जानु पऱ्यो। आज नपाउनु दुःख पाइयो है मान्छे।
त्यो चुप लाएर त्यो गाडी रिजर्भ गर्न सक्छ, फ्लाइट लिएर आयो भए अघि नै।
मेरो त्यही प्लान थियो कि खास। अनि त्यसपछि मैले ठ्याक्कै फेरि दिमाग पनि कति जस्तै आज जस्तै अब आज जानु छ भने ठ्याक्कै त्यसको त्यही दिनमै याद भयो कि मलाई। अनि चितवनको फ्लाइट त पाउँदैन फेरि, त्यस 2 दिन अगाडि नै काट्नुपर्छ नि त। अनि त्यो कारणले गर्दाखेरि त्यहाँबाट फ्लाइट नै पाएन कि। लगभग लगभग सेम सेम नै पर्थ्यो प्राइस, 3 जनाको फ्लाइट टिकट र रिजर्भ गरेको सेम सेम नै पर्थ्यो। अब गाडीले पनि बिच बाटोमा रिजर्भ के अरे बिग्रिदियो, त्यही माथि धन्न त्यो दाइले Thank you so much दाइले चाहिँ त्यो दाइले लिफ्ट दिनुभयो।
Thank you दाइ।
त्यो दाइसँग यहाँ हामी के अरे सीतापाइलासम्म आयौँ। सीतापाइलाबाट अब मुन्टै नअट्ने चाहिँ ट्याक्सी रिजर्भ हामी चाहिँ जाँदैछौँ जे होस्।
त्यही हो लोकेसन।
अनि त्यही हो, अहिले चाहिँ हामी अब यता दरबारमार्गतिर जाँदैछौँ कि अहिले चाहिँ जानुपर्ने त्यहाँ हामी
होइन दाइको खै कता आयो
दाइको लोकेसन हो त्यो।
आफ्नो लोकेसन जाने हो कि मेरो
खै दाइ अब लोकेसन
गोडा गुडुङ सबै कुरा एकैचोटि भयो।
के भयो भएको
यो ट्याक्सी त तानेको नताने अब फेरि।
खै यो ट्याक्सी ब्याट्री दिँदैन टेन्सन छ फेरि यार। आज अलिकति दिनभरि अलिकति त्यो जस ग्राब भयो आज
आज अलिकति गाह्रै भयो। रौसेन बसेँ म पनि माटै भयो त्यहाँ लिफ्ट माग्नलाई बाहिर बसेको धुलै धुला भयो फेरि।
गाह्रै भयो आज। म नि यो पुरै च्यापच्याप भयो, अब नुहाउनु छ गएर फ्रेस हुनु छ।
ए जाने बित्तिकै
एक एक भन्छ एक Brother you
एकै कुरा रोकियो त। What's that? McLaren. McLaren?
You त ब्रदर you भन्यो।
What?
ठिक छ।
What?
ओ यो कहाँ भन्छ यो?
खै यो हेर्दाखेरि त अब कहाँ हो
यो त पानी के अरे जस्तो लाग्यो त, पशुपति जस्तो देखाएको थियो।
छाउनी हो, छाउनी।
छाउने हो ल हामी।
भनेको यो के क्वार्टर हो दाइ?
यो वीरेन्द्र हस्पिटल हो कि वीरेन्द्र साइड।
ए हाम्रो राजाको हस्पिटल।
ए
हाम्रो राजाहरू जब त्यो राजाहरूको निधन हुन त्यो जुन दिन त्यो घटना घट्यो नि त्यो दिन यही अस्पताल ल्याएको थियो राति राति।
ओ है,
सम्पूर्ण हो।
मलाई यस्तो यस्तो कुरा चाहिँ कस्तो त्यो झ्याप्प क्युरियस बनाइहाल्छ कि भन्छ कि।
अब मलाई अब के भयो अब
अब बुझ्नु मन लागिहाल्छ कि त्यो थोरै हेरेर नि हुन्न कि फेरि त्यो पुरै नै कहानी जान्नु मन लाग्छ फेरि।
भनिदिउँ सबै
कहानी त्यस्तो छ कि थाहा थाहा मलाई पनि, तर फेरि त्यो रिपिट गर्नु मन लाग्छ कि त्यो त्यस्तो बानी छ कि।
लाग्यो लाग्यो।
त्यही अब होटल पुगौँ पहिलो सुरुमा चाहिँ आज अलिकति दुःखै पाइएको छ। हाम्रो सामानहरू यही पछाडि नै छ,
ए टाउकोमै रहेछ त।
टाउकोमै छ हाम्रो सामानहरू चाहिँ। एउटा सुटकेस यता छ, दादा यता हुनुहुन्छ, अनि यता हाम्रो अङ्कलले चलाउँदै हुनुहुन्छ। अङ्कल आर्मी हुनुहुन्छ क्यारे, बोल्नु भएन। ल ठिकै छ। हामी चाहिँ अहिले काठमाडौँ आएर पनि फ्रेस फ्रेस भएर एकछिन बसेर गएर खानासाना खाएर अहिले चाहिँ हामी रुममा आइसकेको छौँ। अनि यता दादा पल्टिनु भएको छ। दादा अनि दादाको चाहिँ यो अलिकति घाँटीको समस्या छ कि चिसो ट्याप्पै लागिहाल्छ, अनि त्यो भएर चाहिँ हामीले जस दाइको लागि त्यो के अरे ऊ पनि के भन्छ त्यसलाई थर्मस पनि किनेर आयौँ। अनि त्यो कुराहरू सबै प्याकिङ सकेको सबै रेडी नै छ। अनि भोलि एकछिन चाहिँ बिहानपल्ट चाहिँ एउटा सानो काम छ, त्यो काम सकेर चाहिँ भोलि हामीले दाइलाई बाई बाई गर्नेछौँ। अनि त्यही हो, विशाल चाहिँ उता टोइलेट गएको छ। विशाल, विशाल किन आउनुपर्छ? सुनिरहेको छु। अँ त्यस्तो किन भयो भने तँलाई थाहा छ? पिरो धेरै खायो नि तैँले सिधी नामको, अनि त्यो पिरो खाइसकेपछि चाहिँ फेरि त्यो पछाडिको भाग चाहिँ राम्रै पोल्छ कि त्यो झर्लाई जस्तो पोल्छ। त्यो के गर भन्दाखेरिमा भन्छ एकछिन बाहिर गएर खुल्ला हावामा छोड्दैन त्यसलाई। त्यही हो ल। अनि अब जस अब चाहिँ हामी ठक्क लगाएर यता अब विशालमा यता दाइ चाहिँ अब गुड नाइट हुन्छौँ। अनि त्यही हो, अब भोलि हामी बस्छौँ। अनि अब भोलि पर्सि चाहिँ हामी घर फर्किन्छौँ, भोलि चाहिँ हामी बस्नेवाला छौँ। अनि त्यही हो, अब ल दाइ घरको चिन्ता नलिनु, घरको धेरै टेन्सन नलिनु, राम्रोसँग काम गर्नुहोस् है। त्यही हो अब। अनि अब अलिकति हाम्रो केही कुराहरू छ, त्यो कुराहरूले गर्दा चाहिँ जस जानु परेको हो दाइ चाहिँ, नत्र चाहिँ खास हाम्रो अरू नै प्लान थियो, त्यही हो, त्यो भएर चाहिँ हो। अनि त्यस्तो ऊ छैन, जे होस् दाइलाई भेट्न हामी 6 महिनामा आउँछौँ दाइ, है दाइ। ल राम्रोसित जानु होला भोलि। अब भोलि भिडियो चाहिँ हुन्न होला सायद, अब त्यही भएर चाहिँ म यहीँ नै चाहिँ यही भिडियोमा नै दाइलाई बिदाई गरेँ। त्यही हो, अब आजको लागि भिडियो पनि यति नै हुन्छ। Thank you so much for watching this video. Don't forget to like and subscribe. यो पछाडिको सेतो, यो रातो अनि यो अनुहार कालोले गर्दाखेरिमा यो चाहिँ कालो देखिएको छैन, आज चाहिँ गरै देखेको छ। र त्यही हो ल, हाँसी मजाकहरू भइरहन्छ कि। अनि अब एक दिन चाहिँ मेरो ग्याप हुनेवाला छ भिडियो, सो त्यसको लागि चाहिँ I'm really sorry. सकेसम्म हाल्ने कोसिस गर्छु, नत्र चाहिँ म घरै गएर हाल्छु पर्सि। अनि त्यही हो, ल माया गरिदिनु होला है त। हस् त, बाई बाई।